तपाईँ न्युज इन्साइट हेर्दै हुनुहुन्छ। नमस्कार, म सुमन ढुङ्गाना। अदालत पीडितलाई न्याय र पीडकलाई कारवाही गर्ने सर्वोच्च निकाय, तर अहिले त्यही निकाय आफै न्याय खोजिरहेको छ। स्वतन्त्र तवरले न्याय सम्पादन गर्ने न्यायालयका न्यायाधीश र आफूलाई न्यायका ठेकेदार ठान्ने अधिवक्ताहरू नै न्यायालयलाई रणसङ्ग्राम बनाइराखेका छन् भन्दा फरक नपर्ला। आफैलाई सत्तामा पुर्याउने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई सत्तारूढ गठबन्धनले गत फागुन 1 गते संसदमा महाअभियोग लगाएको थियो। यसभन्दा अघि नै नेपाल बार एसोसिएसनले र गठबन्धन निकटका अधिवक्ताहरूले चोलेन्द्र शमशेर जङ्गबहादुर राणा विरुद्ध आन्दोलन थालेर सर्वोच्च अदालत र बार एसोसिएसनको कार्यालयलाई रणसङ्ग्राम बनाइसकेका थिए। यतिसम्म कि बारको कार्यालयमा अधिवक्ता बीच गोदागोद नै चलेको थियो। प्रधान न्यायाधीश राणालाई निवासमै बन्धक समेत बनाइएको थियो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाइसकेपछि संविधानतः 3 महिनामा त्यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। त्यसो गरिएन भने स्वतः महाअभियोग निष्क्रिय हुन्छ। तर अहिले संविधानका सबै नियमहरू मिचेर आफू खुसी कदम चलाइएको छ। संसद सचिवालयले महाअभियोग लगाएको 10 महिनापछि महाअभियोग निष्क्रिय भनेको पत्र प्रधान न्यायाधीशलाई काटेपछि अहिले फेरि न्यायालय विवादित भएको छ। बुधबार संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई क्लिन चिट दिएपछि त्यसको विरुद्धमा सर्वोच्चमा रिट परेको थियो। रिटमाथि शुक्रबार बहस भयो। बहसले के के निर्णय गर्यो र कस कसले के के भने त्यो हेर्नुहोस्।
सर्वोच्च अदालतको संवैधानिक इजलासले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी हुने भनी संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सचिवालयका महासचिवलाई यसरी पत्र लेख्ने अधिकार नभएको भन्दै विभिन्न निकायमा जारी भएको पत्र समेत तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी आदेश दिएको हो। सर्वोच्च अदालतले के कति कारणले पत्र लेखिएको हो भन्ने बारे जवाफ दिन समेत संघीय संसदका महासचिवका नाममा आदेश समेत जारी गरेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्क्रिय भएको भन्दै संसद सचिवालयको निर्णय विरुद्ध बुधबार सर्वोच्चमा रिट दर्ता भएको थियो। सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य, उपाध्यक्ष मुकुन्द प्रसाद पौडेल, सचिव ऋषिराम घिमिरे, कोषाध्यक्ष विनोद कुमार कार्की तथा सदस्यहरू विकास भट्टराई, अनन्तराज लुइटेल, दीपनारायण शाह, अमिता गौतम र रामहरि त्रिपाठीले बुधबार रिट दायर गरेका थिए। प्रतिनिधि सभाको अधिकारमाथि अनुचित बन्देज लगाउँदै संसद सचिवालयका महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने काम गैरकानुनी र असंवैधानिक रहेकाले बदर गर्न माग गरिएको थियो। बिहिबार सार्वजनिक बिदा परेकाले रिटमाथिको सुनवाई शुक्रबारका लागि सारिएको थियो। शुक्रबार रिट सुनवाईका लागि कायम कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा वरिष्ठ न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा सदस्य रहेको संवैधानिक इजलास गठन भएको थियो। रिट निवेदनकर्ताको तर्फबाट 6 जना अधिवक्ताहरूले बहस गरेका थिए। उनीहरूले बहसका क्रममा संसद सचिवालयको पत्र अवैधानिक भएको र जबराको महाभियोग निष्प्रभावी नभएको दावी मात्र गरेनन्। संसदका महासचिव भरतराज गौतममाथि न्यायिक प्रक्रियामा अवरोध पुर्याएको भन्दै अदालतको अवहेलना मुद्दा चलाउनु पर्ने समेत बताए। रिटको सुनवाईमाथि वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी, शम्भु थापा, बर्दीबहादुर कार्की, पूर्णमान शाक्य, टीकाराम भट्टराई र बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले बहस गरेका थिए। बहसमा कसले के भने? वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधानको धारा 101 को 6 अनुसार जबरा निलम्बन हुने भन्दै निलम्बन फुकुवा गैर संवैधानिक रहेको बताए। जबरा विरुद्धको महाभियोग नयाँ संसदमा पेश हुने तर्क गरेका उनले जबरालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजिएको आरोप समेत लगाए। सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य। बहसका क्रममा सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले संघीय संसदका महासचिवले जबरालाई दिएको निलम्बन फुकुवाको पत्र विधि र प्रक्रिया विपरीत भएको बताए। महासचिवले दिएको पत्र असंवैधानिक भएको भन्दै उनले महासचिवको पत्रले महाभियोग निष्क्रिय हुँदै जाने हो भने मुख्य सचिवको पत्रले प्रधानमन्त्रीको पद गए के हुन्छ भनी प्रति प्रश्न समेत गरे।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले महाअभियोग निलम्बन फुकुवाको पत्र लेख्ने अधिकार संसदका महासचिवलाई नरहेको भन्दै संसदको महासचिवको काम, कर्तव्य र अधिकार स्मरण गराए। साथै उनले अधिकार दुरुपयोग गरेको अभियोगमा महासचिवलाई कारवाही हुनुपर्ने बताए। वरिष्ठ अधिवक्ता वर्दीबहादुर कार्की। वरिष्ठ अधिवक्ता वर्दीबहादुर कार्कीले जबरालाई निलम्बन फुकुवाको पत्र दिने संसदका महासचिवलाई अवहेलनामा कारवाही हुनुपर्ने बताए। उनले न्यायिक प्रक्रियामा अवरोध पुर्याएको भन्दै पत्र लेख्ने लेखाउने दुवैमाथि कारवाही हुनुपर्ने बताए। वरिष्ठ अधिवक्ता शम्भु थापा। वरिष्ठ अधिवक्ता शम्भु थापाले निलम्बित प्रधान न्यायाधीश जबरा र निलम्बन फुकुवाको पत्र दिने संसदका महासचिव बीच मिलेमतो रहेको आरोप लगाउँदै यसले संवैधानिक व्यवस्थामा खलल पार्ने काम गरेको तर्क गरे। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा 65 वर्षे उमेर हदका कारण यही मङ्सिर 27 गते अनिवार्य अवकाश पाउँदैछन्। अनिवार्य अवकाशमा जानु अघि एक दिन भए पनि सर्वोच्च फर्किएर हाजिर लगाउने चाहना जबराको देखिन्छ। जबराको उक्त चाहनाकै कारण उनले मंगलबार संसद सचिवालयलाई पत्र पठाए। बुधबार संसद सचिवालयका महासचिवले महाअभियोग प्रस्ताव निष्क्रिय भएको जवाफ दिए। संसद सचिवालयको पत्र पाएसँगै जबराले बुधबार नै सर्वोच्च अदालत फर्कन खोजे, तर कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको गेटमा नै धरना दिएपछि जबराको अदालत फर्किने प्रयास असफल भयो। संसद सचिवालयका महासचिवको पत्रपछि सबैको ध्यान एकपटक पुनः रामशाह पथतिर गयो। संसद सचिवालयका महासचिवको पत्र विरुद्ध बुधबार नै सर्वोच्चमा दायर भएको रिटमाथि शुक्रबार बहस भएको हो। सर्वोच्चले महाअभियोग निष्क्रिय हुने भनी संसद सचिवालयका महासचिवले जारी गरेको पत्र कार्यान्वयनमा रोक लगाएसँगै जबराको निलम्बनले निरन्तरता पाएको छ। फुलकोटका प्रश्न। प्रधान न्यायाधीश जबराको निलम्बन फुकुवाको पत्र प्राप्त गरेपछि बुधबार बसेको सर्वोच्च अदालतको फुलकोटको बैठकले संसद सचिवालयसँग जवाफ माग गरेको थियो, तर संसद सचिवालयले हालसम्म जवाफ दिएको छैन। संसद सचिवालयलाई फुलकोटले गरेका चार प्रश्न। महाभियोग सिफारिस समितिबाट प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन उपरको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन? नयाँ प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुने वा नहुने के हो? महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो वा निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो, अथवा महाभियोग लागेका प्रधान न्यायाधीशले निवेदन दिएको मितिले निष्प्रभावी भएको हो? नवनिर्वाचित प्रतिनिधि सभाले कार्य आरम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाका आधारमा महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको हो? महाभियोगको अवस्था। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा अदालतमा भ्रष्टाचार बढेको, बिचौलियाले प्रवेश पाएको जस्ता आरोप लगाउँदै नेपाल बार एसोसिएसन र सर्वोच्च बार लगायत कानुन व्यवसायीहरूले गत वर्ष कार्तिक पहिलो साताबाट जबरा विरुद्ध आन्दोलन सुरु गरे। सर्वोच्च अदालतका न्यायाधीशहरूले नै बेन्च बहिष्कार गर्ने स्थिति आएपछि जबरा झनै अप्ठ्यारोमा परे। जबरा विरुद्ध कानुन व्यवसायीको आन्दोलन 109 दिनसम्म नै चल्यो। अन्ततः सत्ता गठबन्धनका 98 जना सांसदहरूले 1 फागुन 2078मा महाभियोगको प्रस्ताव दर्ता गराए। त्यसपछि प्रधान न्यायाधीश जबरा निलम्बनमा परे। जबरा विरुद्ध दर्ता भएको महाभियोग संसदको महाभियोग सिफारिस समितिमा पुग्यो। समितिमा भएको छलफलपछि जबराको बयान समेत लिएको समितिले जबरा विरुद्ध महाभियोग लगाउन सिफारिस गर्दै तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा समक्ष प्रतिवेदन बुझायो। प्रतिवेदनमा गरिएको सिफारिस अनुसार महाभियोगको प्रक्रिया अघि बढाउन नपाउँदै तत्कालीन संसदको कार्यकाल सकिएको थियो। संसदको कार्यकाल सकिएपछि जबराले गत असोजमै सर्वोच्च अदालतमा उपस्थित भएर हाजिर लगाउने प्रयास नगरेका होइनन्, तर कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको मुख्य प्रवेशद्वारमै धरना दिएपछि त्यसबेला पनि सर्वोच्च अदालत प्रवेश गर्ने जबराको प्रयास असफल भएको थियो।